कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल छैनन्, हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी
किनभने विद्युत प्राधिकरण तपाईँको चाहिँ काम नलाग्ने गरी नेपाली नागरिकले ध्वस्त गर्नेछन्। किनकि 18-18 घन्टा लोड सेडिङ हुने प्राधिकरण किन चाहियो जनतालाई, जब जनताको नायकलाई चाहिँ जनताले चुनेको मान्छेलाई प्राधिकरण प्रमुख बनाइँदैन भने।
जय सचेत नेपाली।
आयो आयो गोर्खाली।
मानिसभित्र अपार सम्भावना र सामर्थ्य हुन्छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जेसुकै सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can. आँट्नुहोस्, आँटेपछि यो संसारमा नहुने केही पनि छैन। त्यसकारण म कमजोर छु, म गर्न सक्दिनँ, यो देशलाई हामीले महान बनाउन सक्दैनौँ भन्ने कल्पना यो माइन्डबाट झिकेर फ्याँक्नुहोस् र जुनसुकै बेला एउटै कुरा सोच्नुहोस्, यो रेकर्डिङ निकाल्नुहोस्, यो जेरोक्स माइन्डबाट निकाल्नुहोस् र भन्नुहोस्, म गर्न सक्छु, म मेरो देशलाई महान बनाउन सक्छु। हरेक युवाले अब माइन्डमा यो रेकर्डिङ बजाउन जरुरी छ। हामी संसारभरिका मानिसहरूले आफ्नो देश बनाउन सक्छन्, युवाहरूले आफ्नो देश बनाउन सक्छन्। हामी नेपाली युवाहरूले किन हाम्रो देश बनाउन सक्दैनौँ? उदाहरण छन् कुलमान। कुलमान घिसिङ उदाहरण हुन्। एउटा मानिसले आँट्यो भने कसरी गरेर देखाउन सक्छ। त्यसकारण संसारभरिका नेपालीहरूलाई जो संसारभरि छरिएर बस्नु भएको छ, यहाँहरूलाई मेरो अनुरोध छ, अब नेपाल फर्किनुहोस्, नेपाल फर्किनुहोस्। यहाँ दलालहरूलाई, साला र सम्धिहरूलाई, भ्रष्टहरूलाई सत्तामा राखेर हामी राजनीति के काम भनेर विदेश नजाउँ। यहाँ आउने हो, अब यहाँको सत्ता क्याप्चर गर्ने हो। हामी सबै एकजुट भएर अब हामीले यो सरकारलाई, यो काङ्ग्रेस, यो कम्युनिस्टहरूलाई, यो संसारबाट कम्युनिस्ट अभाव सिद्ध भइसकेको छ, लोकतन्त्र अभाव सिद्ध भइसकेको छ, लोकतन्त्रवादीहरू, यी राजावादी र अध्यात्मवादीहरू असफल भइसकेका छन्। अब सचेत नेपालीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद लिएर आएको छ। हामी नेपालका नागरिकहरूलाई जोड्न चाहन्छौँ। हामी जोडेर अब जोडेर हामी आउने 2 वर्षमा जुन चुनाव हुन्छ, हामी यहाँ कराएर मात्र हुँदैन, हामीले सत्ता क्याप्चर गर्नुपर्छ र 500देखि 1000 कर्मचारी, 500देखि 1000 दलाल नेताहरूलाई जेलमा ठोक्नुपर्छ। जेलमा हामीले ठोकेर तिनीहरूलाई जब हामी कारवाही गर्ने पोजिसनमा हामी युवाहरूलाई सत्तामा पुर्याउँछौँ, तब मात्र हामीले यो देश बनाउन सक्छौँ। यी दलालहरूलाई तपाईँले सत्तामा राखेर यो यस्ता कुलमानहरूलाई फेरि राखिरहन्छन् यिनीहरूले भन्ने भ्रममा नपर्नुहोस्। कुलमानहरू काकताली परेर त्यहाँ पुगेका हुन् र उनले बनाए। योग्य मानिस जहाँ गए पनि बनाउँछ। त्यसकारण यी दलालहरूले हामीलाई अवसर दिनेवाला छैनन्। हरेक युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब तपाईँहरूले यो देशमा फर्केर आउन जरुरी छ। यो देश हामीले बनाउने हो, अहिले पनि हामीले गरेनौँ। यदि यो देश बनाउनको लागि हामी अहिले पनि जुटेनौँ भने अब 25 वर्षमा यो देश इन्डियाको गुलाम हुन्छ, अमेरिकाको गुलाम हुन्छ। अहिले यो अवस्था सिर्जना गरिएको छ। त्यसकारण मेरो रिक्वेस्ट छ, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, अब हामी हात बाँधेर बस्ने होइन। 4जना माइती घर मण्डलामा आएर कराएछन्, 10जना आएछन्, पुण्य प्रसाई एक्लै थियो, पछाडि 2-4जना मान्छे थिए भनेर हाम्रो हाँसो उडाएर नबस्नुहोस्। अब जोडिन जरुरी छ, यो देशलाई हामीले जोड्न जरुरी छ। एउटा राम्रो बात, एउटा राम्रो आइडियोलोजी, एउटा निस्वार्थ भावले जोड्न जरुरी छ। पद प्रतिष्ठा र शक्ति होइन, प्रेमले यो देशलाई जोड्न जरुरी छ। र म अमेरिका र इन्डियनहरूलाई चेतावनी दिन चाहन्छु, हामी सचेत नेपाली यो देशको सेनालाई सर्वशक्तिमान बनाउने दिशामा छौँ। हामी बनाएर छोड्छौँ र यो भूमिमा घाँस उम्रिन्जेल यस्ता अमेरिकासँग लड्न सक्छौँ। र म सारा युवाहरूलाई अनुरोध छ, तपाईँ भियतनामको इतिहास पढ्न थाल्नुहोस्, चे गुएभाराको इतिहास पढ्न थाल्नुहोस्, विश्वका क्रान्तिवीरहरूको इतिहास पढ्न थाल्नुहोस्। अब हामीले यो क्रान्ति एउटा छुट्टै र फरक शैलीको क्रान्ति गर्न जरुरी छ। हवस्, धन्यवाद।
जय सचेत नेपाली। आयो आयो गोर्खाली। जय सचेत।